विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मान्छेसँग सबभन्दा धेरै के चाहिन्छ? धेरैका धेरै उत्तर होलान् यो प्रश्नको, तर सर्वस्वीकार्य तथ्य भनेको इच्छा शक्ति। जहाँ इच्छा तहाँ उपाय त भनेकै छ। हात खुट्टै नभएका मान्छेले सगरमाथा चढेको पनि उदाहरण हुन सक्छ, आँखा नदेख्नेले पहाड काटेको पनि उदाहरण हुन सक्छ। खल्तीमा सुक्को नभएकोले पनि पर्याप्तै समाज कल्याणको काम गर्न सक्छ जब उसँग इच्छा शक्ति छ भने। नेपालमा भूकम्प गइरहँदा विदेशमा बसेर आफ्नो कलाकर्मको केही कामका लागि विदेश पुग्दै गरेका कलाकार दम्पति धुर्मुस सुन्तली अर्थात् सीताराम कुञ्जना यति बेला भूकम्प पीडित बस्तीमा गएर उनीहरूको घर बनाउन व्यस्त छन्। त्यो पैसा भएर या पैसा उठाएर भन्दा पनि मन भएर र इच्छा शक्ति भएर। काभ्रेबाट सुरु भएको 20 घरको यो अभियान अहिले सिन्धुपाल्चोकको मेलम्ची पुग्दा 65 घरको अभियानतर्फ केन्द्रित रहँदै गर्दा आज हामीले तिनै मनकारी कर्मयोगी कलाकार सीताराम कट्टेल धुर्मुसलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
हामी यति बेला 2072 साल वैशाख 12 गतेको 11:56 भूकम्पलाई त्यसको वार्षिकी मनाइरहेछौँ र वार्षिकीको अन्तिम दिन आज तपाईँसँग यो मौका जुर्या छ संवादमा।
हजुर
त्यो एक वर्ष 3 दिन अगाडिको त्यो घटना, तपाईँ त यहाँ हुनुहुन्न थियो, कसरी थाहा पाउनुभयो अनि हुर्रिँदै नेपाल आउनुभयो?
हजुर। हो, त्यतिखेर चाहिँ हामी एउटा प्रोग्राम सकेर चाहिँ अर्को प्रोग्रामको तयारीको लागि पनि थियौँ र रात परेको थियो त्यतिखेर। रातिको अमेरिकामा हुँदाखेरि रात परेको थियो र अर्को ठाउँमा जानलाई छिटो जानुपर्ने थियो।
अमेरिकामा चाहिँ
हामी केही घन्टाका लागि सुतौँ भनेर सुते मात्रै के थियौँ। त्यतिखेर चाहिँ अस्ट्रेलियामा कुञ्जनाको चाहिँ ठुलो मम्मीको छोरी बस्छिन्, उनले चाहिँ फोन गरिन् उनलाई, अनि राति नउठाउने भन्दै रहेछिन्, म त अलिकति निदाइहालेछु। अनि पछि फोन उठाउँदाखेरि त नेपालमा भुइँचालो गयो, सबै तसनस धरहरा पनि ढलो भन्ने सुन्ने बित्तिकै उनी एकदम कालिन्। अनि त्यस पछाडि चाहिँ नेपालमा भुइँचालो गएछ भन्ने थाहा भयो। अनि त्यस पछाडि अब देशमा जानुपर्छ, हामी अमेरिकामा हाँस्न हँसाउन रम्न रमाउन सक्दैनौँ, अब हाम्रो उपस्थिति नै एउटा राहत हुनसक्छ भनेर अनि हामी देश फर्क्यौँ।
कतिको मनभित्र नि, किनभने त्यहाँबाट यहाँ आउन त बाटो लामो छ होइन, समय धेरै लाग्छ, त्यो बिचमा कतिको हुटहुटी भयो?
हो हजुर, एकदमै गाह्रो भयो। जिन्दगीमा त्यति धेरै रोएको पहिलोचोटि होला सायद, होइन? र अत्यन्तै धेरै देशप्रेमको भावना पनि उत्पन्न भयो र सकारात्मक सोचको विकास पनि भयो भन्नुपर्छ, होइन? र त्यतिखेर तत्कालै फर्किनका लागि निकै जटिलताहरू थिए हामीसँग, किनभने आयोजकले हामीलाई 27वटा कार्यक्रमका लागि कमिटमेन्ट गरेर लगेको, हाम्रो 10वटा कार्यक्रम मात्रै सम्पन्न भएको थिए, बाँकी 17वटा कार्यक्रमलाई कसरी चाहिँ थाती राखेर हिँड्ने, अनि अर्को आउनका लागि फ्लाइटको टिकट पनि इमर्जेन्सी नपाउने। अनि त्यस पछाडि हामीले चाहिँ आयोजकलाई चाहिँ निकै बेर कन्भिन्स गऱ्यौँ कि तपाईँलाई परेको क्षति त फेरि आएर पनि हामी रिकभर गर्न सक्छौँ, तर अर्को कार्यक्रम गर्न सक्छौँ, तर देशलाई जुन क्षति परेको छ हाम्रो, हामी जानै पर्छ देशमा, हामीलाई निकै गाह्रो भयो, हामीलाई नरोक्नुहोस् भनेपछि उहाँ कन्भिन्स पनि हुनुभयो।
अर्को कार्यक्रम पनि गर्न मिल्छ।
र त्यही अनुरूप चाहिँ हामी इमर्जेन्सी आइ नै हाल्थ्यौँ। भूकम्प गएको दिनै हामीले डिसिसन गऱ्यौँ कि अब हामी कार्यक्रम गर्दैनौँ, हामी सक्दैनौँ।
त्रिभुवन विमानस्थलमा ओर्लिएपछि सबभन्दा पहिले सीताराम कुञ्जनाको आँखाले सबभन्दा पहिला केलाई देख्न चाह्यो?
सबभन्दा पहिला त अब चाहिँ यहाँ अब कति क्षति भएको छ के छ, होइन? काठमाडौँ त पुरै रहेकै छैन, अब काठमाडौँ लगायत विभिन्न जिल्ला तहसनहस भन्ने थियो।
तहस नहस भन्ने थियो।
हामीले त्यहाँ सबै सूचनामा एकदम दर्दनाक घटनाहरू मात्रै देखेका थियौँ। काठमाडौँ ल्यान्ड भएपछि काठमाडौँका बिल्डिङहरू जति भत्केका भनेर हामीले सुनेका थियौँ त्यति भत्केको चाहिँ देखेनौँ। तर एयरपोर्टभित्रको अस्तव्यस्तताले चाहिँ हामीलाई निकै बेर पिरलो, किनभने हामीसँग एउटा रेस्क्यु टोली पनि आएको थियो। लगेज निकाल्नसम्म त्यो रेस्क्यु टोली चाहिँ 2 घन्टा चाहिँ त्यहीँ बिताउनु पर्ने बाध्यता भएर मैले त्यहाँ सम्बन्धित ठाउँमा पनि मैले एक हिसाबको झगडा जस्तो पनि गरेको थिएँ कि 55 सेकेन्डमा त्यत्रो क्षति भयो होइन, देश तहसनहस भयो, एउटा उद्धार गर्छु भनेर आएको टोली 2 घन्टा चाहिँ मुभ हुँदैन एयरपोर्टबाट झिक्न,
लगेज मात्रै झिक्न, सामान्य प्रक्रिया पुरा गर्न मात्रै।
त्यति गाह्रो छ भनेपछि हामी कुन अवस्थामा छौँ, कुन रफ्तारमा छौँ, हामीलाई त्यत्रो भुइँचालोले पनि पाठ सिकाएन छ। हामी सुरक्षाको हिसाबमा हेर्ने भने अमेरिकामै सुरक्षित थियौँ, कार्यक्रम थियो, आर्थिक 2-4 पैसा हुन्थ्यो होला, तर हामी एउटा कलाकार, यो देशको जिम्मेवार नागरिक हो भनेर एउटा कर्तव्य बोध गरेर चाहिँ स्वदेश फर्किँदैछौँ, तर एयरपोर्टभित्रको अस्तव्यस्तता देखेर अलि रुन पनि मन लागेको थियो त्यतिखेर।
आइसके पछाडि सबभन्दा पहिले के गर्नुभयो?
अब हामीले सानो 11 महिनाको छोरी छोडेर गएको थियौँ र छोरीको अवस्था ठिकै छ भन्ने सुनेको थियौँ अनि पालमा राखिएको थियो र आउने बित्तिकै चाहिँ सुरुमा घरमै गयौँ। घर भन्नाले हाम्रो घर त गएनौँ, कुनजनाको मामाको घरमा जाँदाखेरि कुनजनाको मम्मीको चाहिँ 6वटा करङ भाँचिएर चाहिँ एकदम पीडामा बस्नु भएको रहेछ, हामीलाई भनिएको थिएन,
भने उहाँलाई पनि भूकम्पले घाइते बनायो।
घाइते बनाएको रहेछ। अनि त्यो पछाडि पहिला परिवारको सदस्य भेटिसकेपछि हामी तत्काल चाहिँ राहतका लागि जुट्नुपर्छ भनेर यहाँ 3 बजेतिर ल्यान्ड भएको थियौँ। एयरपोर्टबाट आउट हुनका लागि 6 बजेको थियो, घर पुग्दा त्यही 7 बजिसकेको थियो। 7 बजे पछाडि चाहिँ म गणेशमान सिंह मेमोरियल हस्पिटलको एम्बुलेन्स र डक्टरको टोलीसँग चाहिँ ल भोलिबाट मुभ हुनुपर्छ भनेर गएँ। अनि सगुन.com सामाजिक सञ्जाल जो हामीसँग अमेरिकाबाटै जुटेको थियो उनीहरूको प्रतिनिधिसँग पनि 8 बजेतिर मिटिङ गरिवरी भोलिबाट रातका लागि हिँड्नुपर्छ।
3 बजे एयरपोर्ट उत्रनुभयो, ती 6 बजेको।
हजुर, बजेको
त्यसपछि गएर हेर्दाखेरिमा सासू पनि आमा नै हो, होइन? हाम्रा घरका हाम्रा पत्नीले हाम्रा आमालाई आमा स्वीकार्छन्, हाम्रो बुवालाई बुवा स्वीकार्छन् भने उनका आमा बुवालाई पनि हामीले त्यही स्वीकार्ने हो। त्यसरी हेर्दा तपाईँले एउटा त्यो पीडाका बिचमा, आमाको पीडाका बिचमा पनि त्यो सबै बिर्सेर तपाईँ राहत र उद्धारमा लाग्नुभयो।
राति 11 बजे पुगेको थिएँ। अब छोरी पनि सुतिसकेकी थिइन्, आमा पनि सुति नै सक्नु भएको थियो होइन। त्यस पछाडि भोलिपल्ट बिहानदेखि नै 7 बजेबाट विभिन्न जिल्लामा चाहिँ हामी अमेरिकामा हामीले भूकम्प सरसफाइको नाममा 16.5 लाख पैसा उठाएको थियौँ र हाम्रो आयोजक बुद्धिप्रसाद रेग्मीजीले 50,000 थप दिनुभएको थियो। 17 लाख पैसा लिएर हामी स्वदेश आएका थियौँ। त्यही पैसाले हामी विभिन्न जिल्लामा राहत सामग्री वितरण गर्नलाई जुट्यौँ।
तपाईँहरू त सरसफाइको एम्बेसेडर पनि हुनुहुन्थ्यो, होइन?
हजुर,
राहत र जुन उद्धारमा तपाईँ जानुभयो नि, र त्यस पछाडि पनि ती ठाउँमा तपाईँ जानुभएको छ।
पुगेको छु।
राहत र उद्धार भनेको प्राथमिक काम हो, त्यस पछाडिका धेरै चरण हुनुपर्थ्यो आजको एक वर्षमा। त्यो दिनको चित्र र आजको चित्रमा फरक पाउनुहुन्छ?
अब अहिले त अब त्यसै पनि फरकै छ होइन। अब त्यतिखेर चाहिँ हामीले जे आवश्यकता थियो त्यही परिपूर्ति गर्दै गयौँ। अब अहिले आवश्यकता धेरै बढ्दै गएका छन्, घर बनेका छैनन् होइन। घर सँगसँगै मान्छेको जीविकोपार्जनका कुराहरूलाई सोच्नुपर्ने बेला हो। यतिखेर चाहिँ घर कम्प्लिट बनिसकेपछि उनीहरूको आयस्तर कसरी बढाउने भन्नेतिर सोच्नुपर्ने बेला थियो होइन। अब त्यो अब दुर्भाग्य भनौँ।
त्यति बेला जाँदा ती पीडित के भन्थे तपाईँहरूसँग?
हजुर,
आज तपाईँहरू जाँदा के भन्छन् ती पीडित?
त्यतिखेर चाहिँ कलाकार भए पनि हामीलाई सम्झेर आउनुभयो, अब त भुइँचालो जाँदैन होला होइन, सरकार त आएको छैन, तर तपाईँहरू आउनुभयो।
कत्रो विश्वास है तपाईँहरूमाथि।
हजुर। अनि त्यस पछाडि सबैजना खुसी हुनुहुन्थ्यो, आज हामीले खुसीको सास फेरिरहेका छौँ, अब त भुइँचालोको डर पनि भएन हामीलाई। त्यतिखेर हामीले के पनि गऱ्यौँ भने उनीहरू मानसिक हिसाब र शारीरिक हिसाबमा पनि विक्षिप्त थिए, बच्चा बच्चीमा एकदम टर्चर भइरहेकै थियो, पराकम्पन आइरहेका थिए। हामीले त त्यत्रो ठुलो झड्का महसुस गरेका थिएनौँ, तर पराकम्पन पनि हामीले पनि महसुस गरिरहेका थियौँ। हामी रातमा जाँदाखेरि कैयौँ जिल्लामा पहिरो गइरहेका थिए, मान्छेहरू भागदौडको वातावरण पनि बनिरहेको थियो, त्रास थियो। अब अहिले चाहिँ अलिक त्रास छैन, तर पीडा छ। अहिले पीडा के छ भने अब बर्खा सुरु हुन आँटिसक्यो, घर बन्दैन, काटियो, अब बन्दैन होइन, अब आफैले बनाउन सकिँदैन होइन, त्यो जटिलता छ अहिले।
एउटा बर्खा त काटियो काटियो। खास गरी कलाकारहरूले, नागरिक समाजका अन्य अगुवाहरूले, गैर सरकारी संस्थाहरूले पनि राहत र उद्धारका बेलामा जति गर्नुपर्थ्यो झन्डै त्यति नै गरे।
हजुर,
मान्छेले कतिपय ठाउँमा अपेक्षा गरेको भन्दा बढी पनि गरे, तपाईँहरूले त झनै धेरै गर्नुभयो। मलाई लाग्छ दुःखमा परेका ती पीडित बाबा बा आमा जसले तपाईँहरूलाई आशीर्वाद दिनुभएको छ, तपाईँहरूको दीर्घ जीवन अझ त्यसले बनाउँछ होला, त्यो विश्वास गरौँ। यो राहत र पुनः जुन प्रकारको उद्धार पछाडि अरू धेरै सेलाए, तर तपाईँहरू सेलाउनु भएन। केले पिरोल्यो?
तातिरहनलाई?
हामी त कलाकारिता सँगसँगै हाम्रो चाहिँ शरीरमा यस्तो नसा छ कि त्यो देशप्रेमको नसा, त्यो देशप्रेमको नसा जब चाहिँ शरीरभित्र प्रवेश गर्दो रहेछ तब कुनै पनि चिजले रोक्न सक्दो रहेनछ, होइन? अब हामी एउटा कलाकार मात्र नभएर यो देशको जिम्मेवार नागरिक हो र हामीले कर्तव्य पुरा गर्नुपर्छ, देशका लागि काम गर्नुपर्छ, देश सुन्दर बनाउनुपर्छ। सम्पूर्ण युवा र जो शिक्षित समाज छ, जो देशप्रेमी छ, सबैलाई एकीकृत गरेर यो पीडामा मलमपट्टि लाउने हिसाबमा अगाडि बढ्नै पर्छ, रोकिनु हुँदैन भन्ने त्यो आवेगले हामी निरन्तर काम गरिरहेका छौँ। हामीले विभिन्न 11वटा जिल्लामा हुनुहुन्छ।
होइन, देशप्रेमी त अरू पनि होलान्, अरूको देशप्रेममा हामी किन शङ्का गर्नु?
हजुर
तर जो आवश्यकतामा मलम लगाउने कुरा तपाईँहरूले प्रारम्भ गर्नुभयो नि, अन्य धेरै तपाईँभन्दा धनका धनीले त्यो गरेनन्, मनका धनी देखिनुभयो तपाईँहरू।
हजुर,
त्यो पहरी बस्ती, त्यो योजना, त्यो 20वटा घर कसरी आयो?
त्यो चाहिँ हामी क्रमैसँग अगाडि बढेको थियौँ। तत्काल आवश्यकता राहत थियो, राहत पुर्यायौँ। त्यस पछाडि महामारी फैलिन नदिनका लागि हामीले चर्पी निर्माण अभियान सञ्चालन गऱ्यौँ, विभिन्न जिल्लामा गएर आफै बसेर आफै खटेर। र चर्पी सकिसकेपछि हामी विद्यालयतिर प्रवेश गऱ्यौँ। त्यतिखेर विद्यालय सबै बन्द थिए, विद्यार्थीलाई चाहिँ बच्चा बच्चीलाई घरमा राख्नु हुँदैन, स्कुल पुऱ्याउनुपर्छ भनेपछि हामीले नुवाकोटमा 7 कोठी विद्यालय बनाएर 250 विद्यार्थीलाई शैक्षिक सामग्रीसहित विद्यालयमा पुर्यायौँ। त्यो पछाडि चाहिँ अब यो जसरी चाहिँ भुइँचालोले क्षति गर्यो, मानवीय क्षति भयो, जनधनको क्षति भयो, तर हाम्रो जस्तो देशका लागि एकीकृत नमुना बस्ती नै आवश्यक छ विकासको लागि, र भुइँचालोले विकासको मूल फुटाउने अवसर पनि दिएको हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने भावना जब आयो, आइसकेपछि अनि एकीकृत नमुना बस्तीतर्फ हामी प्रवेश गऱ्यौँ। घर 20वटा भन्दा पनि त्यो
यति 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 धेरै ज्ञानी र बौद्धिक चाहिँ पढेर जानेको कि पढेर जानेको?
धेरै त परेर जाने हो। अब म पहिला चित्र बनाउँथेँ र म चित्रकार पनि भएको हिसाबमा मलाई अलिकति डिजाइन पनि आउँछ, त्यो हिसाबमा मैले आफै परिकल्पना गरेँ। जस्तो हाम्रो घर मात्रै बनाएको छैन त्यो काभ्रेमा, त्यो एउटा सन्देश के छ भने एक घर एक चर्पी एक धारो एक गार्डन अभियान हो त्यो, होइन? किनभने हामीले टोयलेटको एक चर्पी एक धारो धारो, त्यो सुन्दरता पनि त्यत्तिकै जोडिएको छ र त्यो पूर्ण सरसफाइयुक्त छ।
एक घर, एक चर्पी, एक बगैँचा, एक धारो।
किनभने बस्तीभित्र गाईबस्तु पाल्न निषेध छ, बस्तीको वरिपरि हामीले गोठ निर्माण गरेका छौँ र जुन धाराबाट पानी झर्छ त्यो पानी पनि हामीले अन्डरग्राउन्ड पाइप फिटिङ गरेर गोलभेडाका टनेलामा पुर्याएका छौँ, जहाँ गोलभेडाको टनेला खेती पनि हुन्छ त्यहाँ भएको छ। र टोयलेटको जुन 3 कोठे भूकम्प प्रतिरोधी घर छ, भित्रको त्यो टोयलेटबाट हामीले बायोग्यास उत्पादनका लागि बायोग्यास पनि त्यहाँ गरेका छौँ। त्यहाँ लाइटिङ टावर छ, राति जो कोही त्यहाँ बास बस्न पुग्नुभयो भने त्यो अमेरिका र युरोपको एउटा सुन्दर सहरको परिकल्पना भित्र पर्छ, त्यो डिजाइन छ त्यो भित्र,
तपाईँ आर्किटेक्ट इन्जिनियर हो।
होइन? म परेर मैले भनिहालेँ नि, जब पर्दो रहेछ त्यो पछाडि यस्ता चिजहरू चाहिँ हुँदो रहेछन्।
यति सुन्दर योजना तपाईँको मात्रै दिमागबाट निस्क्यो कि तपाईँको आधा ज्यान उहाँको कति योगदान रह्यो?
यदि उनी थिएनन् भने त यो चिज सम्भवै थिएन, होइन? किनभने गर्छु मात्रै भएर इच्छा शक्ति भएर हुँदैन, चाहिँ ब्याकमा कोही मान्छे बढ्नुपर्छ गर्नुपर्छ भनेपछि अनि बढिन्छ। उनी त यस्तो भइन् कि जब हामीले बस्ती निर्माणको प्रक्रियामा जाँदा हामीसँग पैसा विभिन्न सहयोगीदाताहरूले सहयोग त गर्नुभएको थियो, तर पर्याप्त चिज जुन इन्स्ट्रुमेन्टले गएको थियौँ त्यो नपुग्ने भइसकेपछि हामीले चाहिँ उनले घर बेच्ने निर्णय गरेकी थिइन्, होइन?
जनताको घर बनाउन आफू बसिरहेको घर बेच्ने
हजुर हजुर। र हामी त्यही दर्शकले चाहिँ हामी बनेका थियौँ र त्यही दर्शकले दिएको उपहार चाहिँ आज त्यही दर्शकका लागि पीडामा हुँदाखेरि सुम्पिँदाखेरि सुम्पिनै पर्छ, किनभने कमाउनु त भोलि पनि कमाइएला, होइन भन्ने भावनाले अनि हामीले घर बेच्ने डिसिसन गऱ्यौँ। धेरैतिर त हाइलाइटका लागि बौलायो भन्ने खालका कुराहरू पनि भए, तर त्यस्ता चिज हाम्रा लागि अक्सिजन बने। घरै त बेच्नु परेन, त्यही पनि अहिले त्यो बस्ती बनाउँदा चाहिँ हामी अझै पनि 9.5 लाख रुपियाँ चाहिँ
ऋणमा
आफै खर्चेका छौँ भनौँ न।
20वटा घर बन्यो होइन पहरी बस्तीको।
हजुर
भत्किएका त धेरै ठाउँ थिए, लस भएका त धेरै ठाउँ थिए।
छन्।
तपाईँ व्यक्ति निधनको कुरा गर्ने हो भने सिन्धुपाल्चोक एक्लैमा 3500 भन्दा बढीको निधन भएको छ। तपाईँ ध्वंसको कुरा गर्ने हो भने वैशाख 29 ले दोलखालाई उठ्नै नसक्ने गरी भाँचिदियो। तर तपाईँहरू काभ्रेको त्यही पहरी बस्तीमा जानुभयो होइन, त्यसले के लेसन, के मेसेज तपाईँहरू दिन चाहनुहुन्थ्यो?
हामी चाहिँ एकीकृत नमुना बस्ती नै निर्माण गर्नुपर्छ होइन, एउटा घर माथि छ एउटा तल छ, विकासका सबै चिजहरू पुर्याउनका लागि गाह्रो छ, एकै ठाउँमा भयो भने सबै सेवा सुविधा पुर्याउन सकिन्छ र सरकार चाहिँ यो विषयमा गम्भीर भएर लाग्नुपर्छ। र एउटा हामीले स्याम्पल दिएको हो त्यो, किनभने त्यहाँ रातो सेतो निलो रङ प्रयोग गरिएको छ, त्यो राष्ट्रियतासँग सम्बन्धित छ।
मेरो प्रश्नमा थियो त्यो, तपाईँले अहिले भनिदिनु भयो।
हजुर होइन, किनभने त्यो एउटा राष्ट्रिय सन्देश दिनु थियो। अब चाहिँ थालौँ है सबै गरौँ। जस्तो हामीले 4 महिनाभित्र त अमेरिकाबाट नेपाल आएर बस्ती नै सिद्ध्याएको हो। बर्खा टाइम थियो, अभाव उत्तिकै थियो होइन।
बर्खाले पनि रोक्दो रहन्छ, रातले पनि रोक्दो रहन्छ, व्यस्तताले पनि रोक्दो रहन्छ नि गर्ने हो भने।
हजुर अब
त्यो बिचमा कलाकर्म पनि गर्न भ्याउनु भएकै थियो।
भ्याएकै थियो।
केही बिचको समयमा एकचोटि त मैले तपाईँलाई नवलपरासीमा भेटेकै थिएँ।
हो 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 हो। तर त्यहाँ त्यो सम्झिन्छु म अहिले, त्यो एउटा काली लाग्दै दिनहरू थिए। 77 दिन त्यहाँ पालमुनि बसेर एउटा भूकम्प पीडित जसरी बस्नु भएको छ त्यसरी बसेर त्यो बस्ती बनाउँदाखेरिका कठिनाइहरू होइन। अब कोही बेला चाहिँ गुन्डागर्दीका चिजहरू हुने, अब कोही बेला बस्ती निर्माण गर्न नदिनका लागि वनमा उजुरी हाल्नेदेखि लिएर विभिन्न राजनीतिक चलखेलहरू पनि भए।
तपाईँ जस्तो प्यारो मान्छेलाई पनि गुन्डागर्दी गर्ने या तर्साउने, हप्काउने, धम्काउने काम हुँदो रहेछ यो समाजमा।
नेपालमा एउटा यो राजनीतिले यति गिजोलेको छ होइन। राजनीतिमा सबैको एउटा आस्था हुनुपर्छ, तर पीडाको बेलामा नागरिक भएर बन्नुपर्छ जस्तो लाग्छ होइन। म एउटा नागरिक भएर जाँदा पनि विभिन्न अवरोधहरू थिए, तर अब ती अवरोधलाई चिर्दै अगाडि बढियो, किनभने हामी एकदम पवित्र मनले गएका थियौँ। हामी यो देशमा सकारात्मक सोचको विकास गर्नका लागि अगाडि बढेका छौँ। दिमागी सफाई अभियान, जो सबैको मान्छेको दिमाग सफा भयो त देश बन्यो।
त्यो 20वटा घर सुम्पिसके पछाडि शौचालयसँगै, धारोसँगै, त्यो टनेलमा जाने पानीसँगै, त्यो बायोग्यास उत्पादनसँगै, त्यो लाइटिङ टावरसँगै त्यो घर, त्यो नमुना बस्ती हस्तान्तरण गरेपछि त्यो बस्तीमा पछि कतिचोटि जानु भएको छ?
म थुप्रोचोटि गएँ, किनभने त्यहाँ हरेक घरमा डिसम छ। अनि हामी पछि उनीहरूको जस्तो घर त बन्यो, अब त्यो त्यति राम्रो घरभित्र चाहिँ खाना पकाउँदाखेरि चाहिँ त्यो धुवाँ जाला भनेर हामीले ग्यास लिएर पनि गयौँ, फेरि चुलो र ग्यास। त्यसरी फेरि सोलर छ अहिले सबैमा त्यहाँ होइन, बत्ती जाँदा पनि सोलरबाट बत्ती बालिन्छ त्यहाँ। अनि उनीहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ भनेर पनि कैयौँ पटक गएँ। अब म हाम्रो एउटा प्रयास मात्रै हो होइन। र अब भोलिका दिनमा सरकारले त्यो चिजलाई चाहिँ संरक्षणको हिसाबमा अगाडि बढेन भनेदेखि चाहिँ भोलि एउटाले गएर त्यो बनाएको घर चाहिँ गएर भत्काइदियो भने पनि हाम्रो त्यो त्यत्रो प्रयास असफल हुन पनि जान्छ होइन।
ती बस्तीका बालक, ती बस्तीका वृद्ध वृद्धा बा आमाले त तपाईँहरू जाँदा त साक्षात् महादेव र पार्वती महसुस गर्छन् होला।
भन्नुहुन्छ पलाञ्चोक भगवती मन्दिरमा हामी वर्षौँदेखि फुल चढाएर बसिरहेका हामी प्रहरी, र हामीलाई चाहिँ बोल्ने भगवान् पठाइदिनु भयो, भगवती त बोल्नुहुन्न थियो होइन।
आफै दुःख पनि गर्ने, पर्दा रुन पनि सक्ने र हँसाउन पनि सक्ने, गर्न पनि सक्ने भगवान्।
हजुर त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। त्यसैले नै हामीलाई अलि चाहिँ अगाडि बढिरहनको लागि प्रेरणा र हौसला पनि मिल्यो। र बिचमा हामी राहतकोमा पनि धेरै समय खर्च्यौँ हामी यो बिचको अवधिमा चाहिँ, जस्तो जाडो थियो, सबैतिर चाहिँ कठ्याङ्ग्रिरहेको अवस्था थियो, त्यसरी न्यानो बाँड्न पनि हामी बढ्यौँ होइन भूकम्प पीडितकै लागि। अनि त्यो पछाडि फेरि पनि लाग्यो, फेरि चाहिँ मान्छेहरूले हामीलाई नै पो खोजेको हो कि होइन, यो पीडामा हाम्रै दायित्व नै हो भन्ने लागेर अनि फेरि अहिले हाम्रो धुर्म सुन्तली फाउन्डेसनमा जम्मा 1,74,000 मात्रै पैसा छ। हिजो एकजना
1,74,000 पैसा खातामा छ।
हजुर
डाँडापाखाको पहरी बस्ती बनाउँदाखेरि व्यक्तिगत रूपमा तपाईँहरू पनि धनले पुगेको मान्छे त होइन, मनले पुगेका मान्छे हो।
हजुर
त्यो 9 लाख पनि कमाएरै खर्च गर्नुभयो, तथापि झापाबाट ल्याएको त केही होइन, होइन?
होइन होइन होइन
जनताले दिएको मायाभन्दा ठुलो कमाइ के नै छ र।
छैन।
अब फेरि भन्नुहुन्छ गिरानचौरमा म 65वटा घर बनाउँछु,
हजुर
केले बन्छ घर?
अब हाम्रा शुभचिन्तकहरू जसले चाहिँ यो पीडामा चाहिँ मलमपट्टि लाउने हिसाबमा निरन्तर लागिरहनु भएको छ र त्यो सकारात्मक सोच राख्ने व्यक्तिहरूको सहयोगले नै बन्छ यो पनि होइन।
यस्तो केही ग्रिन सिग्नल पाउनु भएको छ?
सिग्नल त अहिले अब जस्तो हामीले घोषणा गरेपछि धेरैतिरबाट चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरू हामीले धेरैचोटि भूकम्प पीडितका लागि पैसा पठायौँ तर त्यो पैसा कहाँ पुग्यो थाहा छैन, र एकपटक चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, तपाईँहरूले बनाइसक्नु भएको छ भनेर त्यो।
यहाँ त बोल्ने धेरै गर्ने कम छन् नि त, तपाईँहरूले त गरेर साक्षात् उदाहरण त्यहाँ छ नि।
हजुर हो, त्यही कारणले पनि सहयोग पाउँछौँ भन्ने हिसाबमा छौँ हामी। र हिजो मात्रै पनि एकजना पोखराको मित्रले चाहिँ 50,000 चाहिँ फेरि फाउन्डेसनमा थप गर्नुभएको छ र सब खाता बढ्यो र यो 3.5 करोडको इस्टिमेटमा छ यो, होइन?
खाता बढ्यो।
र हामी गर्छौँ भन्ने नै छ, त्यही हो।
त्यहाँका बासिन्दाहरूसँग, त्यो मेलम्ची गिरानचौरका बासिन्दाहरूसँग यो विषयमा छलफल गर्ने, कुराकानी गर्ने, तपाईँहरूलाई यस्तो घर बनाइदिन्छौँ, त्यो गर्नुभयो?
हामी त उहाँहरू चाहिँ आफै त्यहाँको मेलम्ची नगरपालिकामा हामीलाई एकीकृत नमुना बस्ती नै बनाउँछौँ हामी र कोही त्यस्तो सहयोगी संस्था हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नु पर्यो भनेर उहाँहरू पटक पटक जानुभएको छ र त्यहाँको कार्यकारीले मलाई खबर गर्नुभयो, म पुगेँ र उनीहरूसँग हेर्दाखेरि बस्दाखेरि त्यो साँच्चीकै एकीकृत नमुना बस्ती बनाउनका लागि उपयुक्त ठाउँ पनि छ, त्यो पर्यटकीय गन्तव्य बनाउने ठाउँ पनि छ र हामीले त्यहाँ के भनेका छौँ भने त्यसलाई एउटा क्लिन सिटी र ग्रिन सिटीको अवधारणा अन्तर्गत त्यो बनाउँछौँ। त्यो जुन हामी समाउँछौँ त्यहाँ कुनै पनि बोट बिरुवा हामी मास्दैनौँ, त्यो प्राकृतिक हिसाबमा जे थियो त्यो वातावरण मैत्री बनाउँछौँ, त्यो क्लिन सिटी नै हुन्छ।
वातावरण मैत्री।
र त्यहाँ अर्को बाल मैत्री र अपाङ्ग मैत्री बनाउने हाम्रो सोच छ, त्यो जुन संरचना बनाउँछौँ र उनीहरू
म प्रश्न यसरी त्यहाँनिर थप्छु, तपाईँलाई सजिलो हुन्छ। डाँडापाखाको त्यो 20 घरभन्दा गिरानचौरको त्यो 65 घर के के अर्थमा फरक हुन्छ?
अब यो चाहिँ अब अलि ठुलो भोल्युममा छ र त्यताको भन्दा यता अलि डिजाइन पनि अलि फरक गर्दैछौँ।
फेरि एउटा घर बनाएपछि मान्छे अनुभवी पनि हुन्छ अरे।
सरकारी मापदण्ड अन्तर्गतै बनाउँछौँ हामी, होइन? स्थानीय स्रोत र साधनै प्रयोग गरेरै बनाउँछौँ। र यो अब त्यो पहिलाकोमा अपाङ्ग मैत्री बाल मैत्रीका चिजहरूलाई त्यति ख्याल गरेको थिएनौँ। अब यो बाल मैत्री हिसाबमा देशलाई पनि लानै पर्छ, विकासको पद्धतिमा लाने भने अहिलेका बच्चा बच्चीलाई नै मलजल गरेर चाहिँ एउटा राम्रो शिक्षा दीक्षा दिएर शासकीय संरचनामा उनीहरूलाई चाहिँ सहभागिता गराएर अगाडि बढायो भने त्यो सुरुदेखि नै प्र्याक्टिकली रूपमा देशप्रेमी बन्छ, त्यो भोलि नेतृत्व तहमा पुग्दाखेरि।
तपाईँले भनेको बालमैत्री त्यहाँभित्रको संरचनामा के त्यस्तो परिवर्तन गराउनुहुन्छ?
अब जस्तो त्यहाँ हामीले प्रयोग गर्ने धारा हुन सक्छन्, होइन? बच्चा बच्चीले चाहिँ पानी खान सक्ने धारा, घरमा पनि बच्चा बच्ची चाहिँ मजाले हिन्डुल खेल्नका लागि चाहिँ त्यही खालको बनाउन सक्छौँ हामी, होइन? विद्यालय छ नजिकै, त्यो विद्यालयलाई पूर्णतया बालमैत्री बनाउने हो, होइन? त्यही बस्तीभित्रै पर्छ त्यो।
कति मसिना कुरा पनि तपाईँले योजनाभित्र राख्नु भएको छ। हुन त एउटा छेस्को कमीले पनि घर कमजोर हुन्छ। कति समयमा त्यहाँका ती बासिन्दाले धुर्मुस सुन्तली फाउन्डेसनले बनाइदिएको घरभित्र आनन्दले सुत्न पाउँछन्?
अब सबैतिर सहयोगको वातावरण भयो भने त 4 महिनामा हामी कम्प्लिटै गरिदिइहाल्छौँ 65वटै, होइन? किनभने हामी त सुत्दैनौँ नि त। पहिला पनि
तपाईँ झापाकै मान्छे हो, तर बोल्ने सँगै गर्ने पनि गरिरहनु भएको छ, त्यो भएर मलाई फेरि प्रश्न सोध्न त मन लागेको छैन।
राति 3 बजेदेखि राति 10 बजीसम्म निरन्तर खटेर 2 महिना 10 दिनमा त्यो एउटा बस्ती बस्यो भनेदेखि 4 महिना त निकै पर्याप्त, निकै ठुलो टाइम हो हाम्रा लागि, होइन? हामी त घन्टौँ घन्टा समय बसेर छलफलमै टुङ्गाइरहेको छौँ, हामी त कर्ममा त्यो चिजलाई ढालेर अगाडि बढ्न सक्यो भने त बनि नै हाल्छ। अब त्यही पनि हामी दसैँमा भित्रमा चाहिँ ती सम्पूर्ण पीडितहरूको मुहारमा हाँसो ल्याएर खुसीको साथ चाहिँ दसैँ मनाउने वातावरण गर्ने हिसाबमा छौँ।
तर अहिले तपाईँसँग केही लाखमा मात्रै पैसा छ, तपाईँलाई केही करोड चाहिन्छ, केही आह्वान गर्न चाहनुहुन्छ?
चाहिन्छ। म पटक पटक आह्वान पनि गरिरहेको छु र सबैतिरबाट चाहिँ त्यो सहयोगको वातावरण जुट्दै पनि गएको छ। र म एकचोटि भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई र यो देशको मुहार फेर्ने हिसाबमा देशमा एउटा सकारात्मक सोचको विकास गर्दै देशमै काम गर्नुपर्छ है भन्ने भावनाको विकास गर्दै यो पीडित जो पीडामा हुनुहुन्छ उहाँहरूलाई मलमपट्टि लाउने हिसाबमा हामी हिँडेका छौँ। र एकपटक हाम्रो यो अभियानलाई साथ दिनुहोस्। तपाईँहरूले साथ दिएको खण्डमा भोलि अहिले अब इच्छा त सबैका घरहरू बनाउने छ, सबै जिल्लामा एकीकृत नमुना बस्ती बनाउने छ, त्यही पनि अब विभिन्न प्राविधिक कठिनाइको कारणले गर्दाखेरि त्यो अप्ठ्यारो छ र हामी यो दोस्रो नमुना बस्ती बनाउने अभियानका साथ जुटेका छौँ र यो पवित्र काममा तपाईँहरूले सहयोग गरिदिनुहोस्। र त्यहाँ एउटा कम्युनिटी हल बन्दैछ, जसले नगद जिन्सी जे सहयोग गर्नुहुन्छ सबैको नाम त्यो कम्युनिटी हलमा उल्लेख हुन्छ। हामी त मात्र माध्यम हौँ, अभियन्ता हौँ, तपाईँहरूकै सहयोगले त्यो बस्ती बन्छ।
फेरि यो अन्तिम नमुना।
बस्ती पनि होइन तपाईँहरूले बनाउने, यो त दोस्रो मात्रै हो
होइन, यो हामी निरन्तर बढी नै रहन्छौँ। हो, दोस्रो मात्रै हो। र यो काममा सहयोग गरिदिनका लागि र हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको खाता, कृषि विकास ब्याङ्कको खाता नम्बर हामीले सार्वजनिक गरेका छौँ, कन्ट्याक्ट नम्बर सार्वजनिक गरेका छौँ। धुर्मु सुन्तली फाउन्डेसन पेज छ, त्यो पेजमा पनि कहाँबाट कति पैसा आयो भन्ने चिज तपाईँहरूले थाहा पाउनुहुनेछ। र हामी स्वच्छता र पारदर्शिताको पनि लडाइँ लडिरहेका छौँ हामी, हाम्रो अभियान त्यो छ।
पारदर्शी रूपमा। अहिले यो काममा लाग्दाखेरिमा कलाकर्म अलि पछि पर्यो कि
कलाकर्म पनि निरन्तरै छ। जस्तो हाम्रो धुर्मु सुन्तली युट्युब च्यानल मार्फत हामी समसामयिक घटनामा आधारित विभिन्न विषयवस्तुहरू निर्माण गर्दै प्रसारण गरिरहेका छौँ। र हामीले भर्खरै एउटा लोटे चर्पी भन्ने यो खुल्ला दिशामुक्त क्षेत्र सम्बन्धीको एउटा सर्ट फिल्म निर्माण गऱ्यौँ। यो बालमैत्री फिल्म ज्योति भन्ने आउँदैछ। र यो दाइजो प्रथा र चाहिँ बालश्रम विरुद्धको मुन्नी भन्ने मैथिली भाषाको पनि आउँदैछ। हामी निरन्तरै छौँ, मेरी भाषा पनिमा पनि अहिले अगाडि बढिरहेकै छौँ।
मान्छेलाई समय अपर्याप्त हुने रहेछ कि इच्छा?
अब
किनभने तपाईँले भन्नुभयो नि यो बिचमा तपाईँले यत्रो कामहरूका बिचमा आफ्नो कलाकर्म पनि सबै भ्याइरहनु भएको छ। मान्छे भन्छन् नि मलाई समय पुगेन भन्छन् क्या, कसैका लागि कम र कसैका लागि धेरै त समय कहिल्यै हुँदैन।
इच्छा शक्ति भएपछि समय आफै म्यानेज हुँदै जाँदो रहेछ। इच्छा शक्ति चाहिँ हुनुभयो व्यवस्थापन गर्न सकिन्छ।
हामीले त्यसलाई व्यवस्थापन गर्ने हो नि। सीतारामजी, तपाईँसँग यस्तो कुराकानी गरियो, तपाईँले जो अभियान थाल्नु भएको छ यो थोपामा होला, यसलाई थप्दै लोटा र थप्दै खोला नदी पनि बनाउन सकिन्छ। तपाईँको यो पुण्यकर्म निरन्तर रूपमा जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद, हजुरको आशीर्वाद सधैँभरि लागिरहोस्। हामी साँच्चीकै राम्रो काम गर्नका लागि लागि परिरहेका छौँ। सबैलाई साथ दिन पनि अनुरोध गर्छौँ र जो जो राम्रो कामका लागि अगाडि बढ्नु भएको छ हामी सबभन्दा पहिलो सहयोगी पनि बन्छौँ। एकपटक देश राम्रो बनाऊ, देश राम्रो भयो भने सबै चिज राम्रा हुन्छ।
सीताराम खटेल धुर्मुस आज हामीसँग हुनुहुन्थ्यो। सन्दर्भ उहाँहरूले थालेको नमुना बस्ती अभियानको यो एउटा अभियान एउटा हातबाट एउटा जोडीबाट सुरु भएको छ। यस्ता धेरै मन हामी जुटाउँ, हाम्रो घर हामी बनाऊ, हाम्रो बस्ती हामी बनाऊ। नेपाली लड्छन् उठ्छन्, हामी धुलाम्य हौला, तर हाम्रो साहस त्यही कारणले धुलोमा मिल्दैन, साहस फेरि उठाउँ। यही सन्दर्भसँगैको आजको यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।